Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus Litchi.
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.
नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म कञ्चन रियाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, भारतले नाकाबन्दी गरेपछि त्यसको सबैभन्दा ठुलो प्रभाव इन्धनमा देखियो, त्यसपछि दैनिक उपभोग्य वस्तुहरूमा देखियो र अहिले औषधिमा समेत देखिएको छ। भारतले औषधि समेत नेपालमा निर्यात गर्न छाडेपछि अथवा औषधि ल्याउने ट्रकहरूलाई, मालवाहक ट्रकहरूलाई समेत सीमा नाकामा बन्द गरेपछि अहिले देशभर औषधिको सङ्कट देखिएको छ। कतिपय स्थानमा औषधिको अभावको कारणले गर्दाखेरि बिरामीको ज्यान समेत जान थालेको छ। मधेसी मोर्चाभित्रबाटै पनि औषधि लगायतका केही अत्यावश्यक वस्तुहरू रोक्न हुँदैन भन्ने आवाज पनि उठेको छ। यद्यपि मधेसी मोर्चाका नेताहरूले वार्ता सहमतिमा नपुगेसम्म 10 गजा क्षेत्रमा आन्दोलन र धरना दिने बताइरहेका छन्। आजको कार्यक्रम बिग न्युजमा मैले काठमाडौँ उपत्यका र त्यसमा पनि वीर अस्पताल आसपासमा के कस्ता खालका औषधिहरू अभाव छन्, बिरामीहरू के भन्छन्, त्यस्तै गरी औषधि पसल सञ्चालकहरू अहिले के कस्ता खालका औषधिहरू सर्टेज छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सरको शुभ नाम?
मेरो विमल रेग्मी।
विमलजी, कति भयो यो फार्मा सञ्चालन गर्नुभएको?
यो भएको भयो 12-13 वर्ष भइसक्यो।
13 वर्ष भइसक्यो है। अहिले यो नाकाबन्दीको कारणले गर्दाखेरि के के औषधिहरू, कुन कुन औषधिहरू चाहिँ कम आइरहेको छ अथवा छँदै छैन, के छ?
औषधिहरू त धेरै कम भएको छ होइन। विशेष गरी चाहिँ मुटु रोगहरूको होइन, दम रोगहरूको यो चाहिँ एकदमै कम छ। सर्टेज हुनेमा धेरै छ यिनीहरूको।
भारतबाट कतिवटा औषधि आउँछ यहाँ, अथवा भनौँ तपाईँले बेच्ने औषधि के के हुन्छन् भारतबाट? र जस्तो कि मुटुको चाहिँ ठप्पै भएको हो अथवा आइरहेको छ अलिअलि, के छ त्यो?
हल्का आउन त आइरहेछ होइन, प्रायः जसो चाहिँ एकदमै कम आएको छ।
अनि आउन चाहिँ कहाँबाट आइरहेछ? भारतबाटै आइरहेछ के छ?
आउन त अहिले अब सर्टेज छ होइन, हामीले अब भएको चाहिँ स्टकमा भएको चाहिँ मगाएर बेचिरहेको हुन्छ होइन। उता क्षेत्रपाटीतिर पनि हल्का हल्का छ, अरू त्यस्तो केही पनि छैन, उताबाट आएकै छैन भन्ने पनि हुन्छ।
अनि प्लेनतिरबाट ल्याउन सकिन्छ कि सकिँदैन, के छ?
त्यो त एकदम असम्भव,
गाह्रो हुन्छ। अनि ती बिरामीहरूलाई के भनेर फर्काइरहनु भएको छ त्यहाँहरूले?
हामीले त अब त्यसको सट्टा अब त्यही खाने गर्नुभएको छ भने चाहिँ अब अर्को कम्पनीको दिएर यसले पनि काम गर्छ, औषधि एउटै हो भनेर पठाइरहेको छ। अब मान्ने हुनेहरूलाई चाहिँ होइन, नमान्नेहरूलाई चाहिँ अब खोज्नुहुन्छ, डाक्टरसँग सल्लाह गर्नुहुन्छ, त्यसपछि फर्केर जानुहुन्छ।
त्यसको अप्सनमा पनि औषधिहरू हुन्छ उस्तै काम गर्ने?
हुन्छ, धेरै अब कम्पनीको हुन्छ होइन। डाक्टरहरूलाई चाहिँ अब प्रभावकारी अब त्यस्तो हुने चाहिँ अब आफूले लेखे अनुसार हुन्छ होइन। तपाईँको हामीले अब दिँदाखेरि चाहिँ अब कम्पोजिसनमा चाहिँ धेरै हुन्छ त्यसमा होइन। हामी चाहिँ त्यसको सट्टा जुन पनि दिन सक्छौँ कम्पनी अनुसारको अब कम्पोजिसन हेरेर।
यो ठ्याक्कै यसरी अभावै हुन थालेको अथवा बिरामीहरूले चाहेको औषधि नपाउन थालेको चाहिँ कति समय भयो?
भयो कम्तीमा नि 4-5 महिना जति भइसक्यो।
4-5 महिना जति नै भइसक्यो, तर नाकाबन्दी त धेरै भएको छैन त, त्योभन्दा अगाडिदेखि नै सर्टेज थियो।
भएको छैन होइन, त्योभन्दा अब अगाडि पनि त्यस्तो थियो कुनै औषधिको।
अनि जस्तो यो पहिला औषधि पसलबाट जति डिस्काउन्ट पाइन्थ्यो, आजकल चाहिँ डिस्काउन्ट पनि दिन छोडेका छन् पसलेहरूले भन्छन् नि, हो?
त्यस्तो अब कमै होला, हाम्रोमा त जति पहिला दिने गरेको छ त्यति नै छ। तर हामीलाई पनि अलिकति कम चाहिँ दिन्छन् क्षेत्रपाटीबाट अहिले गयो भने होइन।
अनि यो
पहिला पहिला अब यतिकै फोनको भरमा मगाउनु पर्थ्यो होइन, त्यतिखेर चाहिँ राम्रो पाइन्थ्यो। अहिले चाहिँ आफै गएर पनि डिस्काउन्ट नपाइने हुन्छ।
अनि यो नाकाबन्दी गरेपछि चाहिँ कुन कुन औषधि सर्टेज छ तपाईँहरूको?
है प्रेसरको, सुगरको, धेरै जस्तो प्रेसरकै सर्टेज भएछ।
हजुर, त्यो चाहिँ ठ्याक्कै नपाइने हो कि अलिअलि पाइने कि के छ?
अब त्यहाँबाट आयो भने पाउँछ होला नि त।
अहिले यहाँ चाहिँ के छ तपाईँकोमा?
अहिले सकिरहेको छ हाम्रोमा।
सकिरहेको छ। कति समय भयो यो सकिएको चाहिँ?
यो अहिले भर्खर अहिले धेरै भएको छैन।
भर्खर। त्यो सबै इन्डियाबाट आउने औषधिहरू?
इन्डियन सन फार्माको हो।
ए, लामो समय भयो भन्नुभयो पसल थाप्नु भएको। मलाई यो भनिदिनुहोस् न, आजसम्म यस्तो अभाव खेप्नु परेको थियो?
थिएन, पहिला त थिएन।
थिएन। अनि अलिक बढी महँगिएको हो अहिले औषधिको मूल्य यो नाकाबन्दी भएपछि?
महँगेको त छैन जस्तो लाग्छ, अलिअलि कुनै कुनै होला।
तपाईँहरूले पहिला जति डिस्काउन्ट दिनुहुन्थ्यो त्यति दिँदैनन् भन्ने?
दिन्छ, हामीले पहिलादेखि 10% लेस दिइरहेको छ।
अहिले पनि समस्या छैन?
अहिले पनि दिइरहेको छ।
हजुर, अनि त्यसको अप्सनमा चाहिँ के हुन्छ औषधि जुन अभाव छ नि अहिले, त्यसको अप्सनमा के हुन्छ औषधि?
अप्सनमा
जस्तो प्रेसरको कुनै अब त्यो बिरामीले पाउँदै पाउँदैनन् कि अथवा अर्को फरक कम्पनीको दिएर पठाउनुहुन्छ कि?
अहिलेसम्म अब डाक्टरले के भन्नुहुन्छ त्यसको सट्टामा अब डाक्टरलाई सोध्नु भन्ने हो होइन, अनि डाक्टरले लेखेर पठाइदिनु भयो भने त्यसको सट्टामा अर्को दिएर पठाइदिनु।
दाइको शुभ नाम?
महेश खत्री।
महेशजी, के छ यो नाकाबन्दी लगाएपछि के के औषधि ट्याक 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 यो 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 चाहिँ अभाव छ भनिदिनुहोस् न। जस्तो प्रेसरको कुरा भयो, सुगरको कुरा भयो होइन,
औषधि अब इमर्जेन्सी प्रेसर सुगरका त त्यसै अभाव भइहाले, त धेरै भइहाले। अब इमर्जेन्सीमा चल्ने औषधिहरू पनि छैन, जस्तै एड्रिनालिन
जस्तै
250 यसको
इन्जेक्सन, फेनोबार्बिटोनहरू यस्तो चाहिँ सर्टेज भए धेरै भइसक्यो।
2000 भयो।
हजुर, नाकाबन्दी लगाए पछाडि अथवा त्योभन्दा?
होइन, त्योभन्दा अगाडिदेखि नै अलिअलि कम थियो, अब नाकाबन्दीले त झन् बढी भइहाल्यो।
त्यो चाहिँ सबै पारी इन्डियाबाट आउने हो।
हुन्छ,
अनि सहज रूपमा पाइने औषधि चाहिँ के के छन्?
सहज रूपमा पाउने त अहिले नेपाली कम्पनीका सामान पनि सहज रूपमा आइरहेछ।
कसरी त्यो चाहिँ?
2500 ल्याएको छ, 250 यतिकै भयो।
यो पनि यही छ होला नि,
नाकाबन्दीको कारणले गर्दाखेरि।
त्यही हो। अब गाडी साडी छैन, तेल छैन, त्यही छ नि।
मुख्य समस्या चाहिँ के केमा यो जस्तो प्रेसरको एउटा भयो, अनि त्यस पछाडि इन्जेक्सनहरू, अनि त्यसको अप्सनमा के गर्ने त अब?
प्रेसर, सुगर, डेली युज हुने औषधिहरू छैन। अब अप्सनमा अरू औषधिहरू चलाउने
काम गर्छ त्यसले अरू औषधिहरू?
छैन।
गर्दैन भनेर कसरी भन्ने, अब सरकारले अथोरिटी दिए, अब त्यो सब्सिडी त गर्नु पऱ्यो नि।
कम्पनी चेन्ज, ब्रान्ड चेन्ज होइन, जति नेपालमा छन् जति स्टक रहेसम्मको औषधिहरू हामीले चाहिँ होइन पेसेन्टले अब मान्छ भनेदेखि उसको होइन सहमतिमा अर्को ब्रान्डको दिने होइन, त्यही मोलिकुलको त्यही कम्पोजिसनको औषधिहरू हामीले दिन्छौँ होइन।
सब्सिडी गर्न मिल्ने त छँदैछ, नमिल्ने पनि धेरै छन् कि।
नमिल्ने चाहिँ त्यसरी चाहिँ कुनै पनि अब त्यसरी हामीले जुन सब्सटिट्युट गरेको औषधिहरू पनि अब जति स्टक थियो नेपाली कम्पनी तिनी पनि सकिने अवस्था भइसक्यो, सकिने अब अर्डर गर्दाखेरि पनि उता होलसेलरले नै अब नभएको अवस्था सुनाउँछन् होइन।
नमिल्ने चाहिँ अब त्यो एड्रिनालिनहरू तिनीहरू हो कि।
हजुर, तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
होइन, हाम्रो औषधि यता क्षेत्रपाटीहरू, ललितपुरहरू, यसरी काठमाडौँको विभिन्न भ्यालीबाट आउनुहुन्छ स्टकहरू होइन, तिनीहरू ठाउँ ठाउँमा छन्, त्योबाट आउनुहुन्छ। त्यसमा पनि अब सकेको छ, अर्डर गरेको जति अब आउँदैन। 100वटा अर्डर गऱ्यो भने जम्मा होइन 2-3वटा 4-5वटा मात्रै उताबाट औषधिहरू, त्यति आइटमको अर्डर गऱ्यो भने 2-3-4वटा आइटम मात्रै आउने अवस्था छ अहिले। त्यस्तो छ।
हजुर, प्राइस के छ?
प्राइस त त्यही हो हाम्रो त, जहिले पनि अब नाकाबन्दी भए पनि जति सर्टेज भए पनि प्राइस चाहिँ सेम नै हुन्छ होइन, बढाउन पनि मिल्दैन, घटाउन पनि मिल्दैन।
जस्तो माथि हेलिकप्टरबाट ल्याउन सकिन्छ सक्दैन त प्लेनहरूबाट ल्याएर अलिकति महँगोमा बेच्या भन्ने कुरा पनि आएको छ, त्यस्तो सम्भव हुन्छ त?
त्यस्तो त छैन, त्यस्तो त हामीले बेचेको छैन।
खासै यसो गऱ्यो भने सरकारले चाहिँ हाम्रो एनालाइसिसमा चाहिँ जसो हुन्छ नि अपरेसनका सामानहरू, यस्तो सामान चाहिँ जसो वहाँबाट ल्याउने अत्यावश्यक वस्तु हो त्यसरी ल्याउने, अनि यहाँका चिजहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिने कि जस्तो हुन्छ वीरगन्जमा खुवाइ सामानलाई पनि स्कटिङ गरेर ल्याउने, जस्तो प्रेसरका हुन्, सुगरका हुन्, नेपाली औषधि छन् नि, नभएको होइन नि, यिनीहरूलाई गुणस्तरमा ध्यान दिने, यिनीहरूलाई पहिलो प्रायोरिटी दिने।
अरू
जुन बाहिरबाट आउने जस्तो भन्यो प्रेसरको औषधि दुईवटा औषधि छ भने एउटा इन्डियन पनि छ नभएको होइन, त्यही सरको नेपाली कम्पनी पनि छ कि, जस्तो त्यसलाई अहिले सबैलाई नेपाली औषधि चलाउने र उता आउने औषधिलाई कम प्रायोरिटी दिने हो भने, र अनि जुन आइसियुहरूमा चल्ने औषधि जुन नेपाली उत्पादन हुँदैन त्यो चिज ल्याउनलाई प्रायोरिटी दिएर गर्ने हो भने खासै औषधिमा त्यस्तो धेरै असर गर्दैन हो। 20% 25% औषधि चाहिँ इभन अपरेसनको केसमा, आइसियु सिसियु केसमा चाहिँ त्यस औषधि छ जुन इन्डियाबाटै आउने, हामी इन्डियामै भर पर्ने पर्ने औषधि छ, त्यो अहिले तत्काललाई चाहिँ त्यो
ठ्याक्कै इन्डियाबाटै भर पर्नु पर्ने औषधिहरू चाहिँ जुन भन्नुभयो नि तपाईँले 20 देखि 25% भनेर के के हुन् त्यो चाहिँ?
सुगरको इन्सुलिन हजुर, जस्तो अब सुगरका भनौँ न, सुगरको अहिले खाने इन्सुलिन भयो, अनि कुनै कुनै ट्याब्लेट पनि छ जुन नेपालमा उत्पादन हुँदैन त्यस्ताहरू छन्। अनि अब यो एनेस्थेसियामा युज गर्ने हुने औषधिहरू आइसियुतिर, सिसियुतिर, अब अपरेसनमा सर्जिकल सामानहरू यिनीहरू हुँदैनन् कि, नत्र अधिकांश सामानहरू पनि छन् नभएको होइन।
सर्जिकलहरू, अपरेसन
जस्तै मुटुको के छ यो पाइन्छ नेपालमै छ त्यो उत्पादन, तर के क्वालिटी कम नेपालको?
जस्तो मुटुको पाइन्छ नभए होइन, त्यस्तो होइन। कस्तो भने क्वालिटी कम भन्ने मिल्दैन हामीले, तर अब पहिलादेखि नै अब अलिक सरकारले पनि गुणस्तरलाई अलिकति ध्यान दिएर टाइम टाइममा हेरिरहने हो र नेपालीलाई अलिकति पहिलो प्रायोरिटी दिने हो भने राम्रो राम्रो औषधि नभए होइन। कुनै औषधि यस्तो थियो कि पहिला सुरुमा चाहिँ इन्डियाबाट एउटा आयो, सर्टेज भइदियो भने नेपालभरि केही नपाइन्छ। तर अहिले त्यही बराबरमा जस्तो क्वेस्ट भयो, म्याग्नस भयो, यिनीहरू चलाइ चलाइ कम्पनीले राम्रो औषधि निकालेको छैन, ननिकाले होइन। तर इभन नेपाली कम्पनीकोमा चाहिँ अलिक निकाल्न सक्ने भनेको सर्जिकल सामान नेपालमा उत्पादन हुन सकेको छैन। अब यो एनेस्थेसिया सामानहरू, इन्जेक्सनहरू, इन्सुलिनहरू जुन हुन सकेको छैन,
इन्जेक्सनहरू,
यो व्यवस्थापन गर्ने औषधि व्यवस्था विभागले होइन, सक्षम छ त्यो विभाग भन्ने?
इन्सुलिनहरू पनि व्यवस्थित। अब त्यो
त्यो सक्षम भएको भए यस्तो दुःखै हुँदैन।
त अब यस्तो हुँदै हुँदैन। जस्तो अब इन्सुलिनको कुरा गरौँ न, डायबिटिजको इन्सुलिन भन्ने हो भने इन्डियामा त्यहाँ पनि उत्पादन हुँदैन। उसले ल्याउँछ फ्रान्सबाट, डेनमार्कबाट, त्यहाँ ल्याएर उसले मार्केटिङ गर्छ। उसले आफ्नो मान्छे पठाएर यहाँबाट उसले त्यो बारे गरिरहेको हुन्छ कि। अब त्यही चिजहरू नेपालीलाई पहिला अलिकति प्रायोरिटी दिएर बाहिरबाट मगाउने हो अथवा त्यही अनुसार गर्ने हो भने अब हरेक कुरालाई
सरकारले त कस्तो गरिरहेछ, 2 देखि 8 डिग्रीमा राख्ने सामान 300 गाडी आएर त्यहाँ बसेको छ भने कति भइसक्यो।
र मेटेरियलहरू सबै
त्यही त
2 देखि 8 डिग्रीमा राख्ने त्यो इन्सुलिनहरू नेपालीलाई तिनीहरूले काम गर्छ कि गर्दैन?
यो
सरकारको त्यो छ, उसले आफूले समाचार बनाएर निकाल्छ।
होइन। सरकारको त भर पर्नु बेकार भइसक्यो नेपालीले कि। अब कुनै दिन त हेर्दै जानु सरकारले अब मेटासिल किन्न खाऊ भनेर लाउनु बेला आउँदैन कि। कुनै अप्सन छैन सरकारसँग, के गर्छ, केही पनि गर्दैन। अब सबैजना जाने आफ्नो कुर्सी ताना तानको स्थिति छ। एउटा अब आफ्नो दाजुभाइको कुरा मिलाउन नसकेर अब अर्कोले यस्तो गरिरहेछ, अब भनौँ न त्यसो गर्ने हो भने अब यस्तो अब जस्तो अहिले भर्खर लास्ट our आएर जहाँ अपरेसनको केस बन्द भयो, जहाँ सयौँ मान्छे मरिरहेको छन्, ब्लडको प्याकेट पाउन सकेन, त्यस्तो बेलामा अनि अब ल्याउने भनेर चाहिँ बल्ल एउटा पत्रकार सम्मेलन गर्छ सरकार कि। यसमा लाचार छ कि। अब यस्तो आउँछ भन्ने थाहा हुँदा हुँदै पहिला तयारी गरे भए हो होइन।
आदरणीय दर्शक महानुभावहरू, हामीले केही फार्मेसीमा कुराकानी गऱ्यौँ र सबैको भनाइ एउटै थियो कि अहिले मुख्य गरी मुटुको, त्यस्तै गरी सुगरको र सुगरको लागि जुन त्यो इन्सुलेन्सहरूको चाहिँ निकै ठुलो अभाव रहेको उनीहरूले हामीसँग बताए। र सँगसँगै अर्को उनीहरूको गुनासो के थियो भने नेपालमा पनि त्यस्ता खालका औषधिहरू उत्पादन नहुने होइन, तर सरकारले उनीहरूले अझ त्यसमा पनि उठाएको एउटा व्यवस्थापनको कुरा, सरकारले व्यवस्थापन गर्न सकेन भन्ने कुरा एउटा, र अर्को कुरा चाहिँ उनीहरूले क्वालिटीको कुरा उठाए। यदि क्वालिटीको हामीले औषधि दिन सक्छौँ भने भारतबाट नेपालमा बिक्री हुने औषधि अथवा नेपालमा खपत हुने औषधिको जम्मा 20% मात्रै भारतबाट किन्दाखेरि हुन्छ, योभन्दा धेरै किन्न पर्दैन भन्ने उनीहरूको भनाइ थियो। हामीले फार्मेसीका सञ्चालकहरूसँग कुराकानी गरिसके पछाडि अब हामी बिरामीहरूसँग, त्यस्तै गरी बिरामीका आफन्तजनहरूसँग कुराकानी गर्नेछौँ। तपाईँ बिग न्युज हेरिरहनु भएको छ। वीर अस्पताल आसपासको क्षेत्रबाट भारतले नाकाबन्दी लगाए पछाडि औषधिमा के कस्ता खालका समस्याहरू देखिएको छ भनेर बिरामी र फार्मेसी सञ्चालकहरूसँग मैले आज कुराकानी गरिरहेको छु। वीर हस्पिटलबाट निक्लँदै हुनुहुन्छ,
म पोखरामा। हजुर हजुर, म मुटुको रोगी। अब मुटुको हजुर, अब यो औषधिको अभाव
मुटुको रोगी, हजुर। अभाव के के अभाव पाउनु, केही पाउनु भएन औषधि यहाँले?
होइन, एकदम खोज्नुपर्ने, यता उता कता कता हो कता कता। अब यही चाला भयो भने त अभावै हुन्छ औषधिको चाहिँ। आएर अब त हामी त के भने औषधि नपाएर मृत्यु हुनुपर्छ कि जस्तो भइसक्यो, नाक बन्नुको त्यो। अब जनता पनि खै, म त अब एक किसिमबाट म पनि जनता सरसारै हो। अब के हो यो जनता भने के हो मैले पत्ता लगाउन सकिनँ। जनता मऱ्यो 10 लाख मात्रै कति लाख दिने भन्ने भन्छन् नेताहरू, मस्ता मस्ते छन्। बरु नेता किन मर्दैनन्? नेता मऱ्यो भने 10 लाख बरु 20 30 40 सय दिउँला हामी पनि, होइन र?
अनि के तपाईँलाई अब बजारमा अहिले सबभन्दा धेरै त मुटुको पो अभाव रहेछ त रोग औषधिको
अब म मुटुको रोगी भएरै बस्छु, त्यस्तो भन्ने छ धेरै जम्मा
हो? कतिवटा पसल धाउनुपर्छ औषधि किन्नलाई?
होइन, धेरै धाउनुपर्छ। फेरि यो औषधि अब फेर्ने कुरा पनि आउँदैन, डाक्टरको बिना आउँछ। त्यसले गर्दा
जस्तो केही मुटुकै रोगमा पनि पहिला तपाईँले जुन औषधि खाइरहनु भएको छ नि त्यही काम गर्ने अर्को फरक कम्पनीको औषधि चाहिँ हामीले दिइरहेको छौँ।
मैले त्यो डक्टरको होइन, डक्टरको स्वीकृति बेगर त म त्यसरी लिन सक्दिनँ।
डाक्टरले चाहिँ के भन्छन्?
अब दिएर उहाँले त्यही औषधि दिइराख्नु भएको छ फेरि अहिलेसम्म त्यही औषधि खाइराखेको छ। अब कसरी नपाए उपाय होला, अब त्यहाँ पनि उहाँले के दिनुहुन्छ है। अब अहिले त धेरै कोसिस गर्नुपर्छ।
अलिअलि महँगिया छ औषधि यो नाकाबन्दी लगाएपछि?
त्यस्तो खासै महँगो त अलिअलि त भएको छ, भयो त्यही पनि पाइया छ, दौडधुप गरेर यताउति गरेर त्यही
अहिलेसम्म चाहिँ पाइए तैँले अभाव छ,
अभाव छ। दौडा दौडा यताउति कता कता पुगेर होइन, खोज खन्दर पारेर ऊ छ। अब जहाँ पहिला जहाँसुकै पाइन्थ्यो त्यहाँ गयो, त्यहाँ पाइन्थ्यो, त्यो बसमा सजिलो थियो।
अहिले छैन। डाक्टर साहब, पहिला हजुरको शुभ नाम?
हरिहर खनाल।
हरिहर। डाक्टर साहब, यो के नाकाबन्दी पछाडि मुटुको औषधिमा चाहिँ समस्या देखिएको, अभाव देखिएको भन्ने छ नि डाक्टर साहब, के जानकारी छ तपाईँलाई?
हाम्रो बिरामीहरूले मुटुको औषधि खाइरहेका जसले रेगुलर खाइरहेका छौँ, तिनीहरूले केही औषधि चाहिँ पाएका छैनन्।
हजुर।
नपाएर फोन आउँछ, के गरौँ भनेर अल्टरनेटिभ सोध्ने। किनभने हामी अझै पनि 30-40% मात्रै नेपाली औषधि उद्योगले हाम्रो मागपूर्ति गरेका छ।
हजुर डाक्टर साहब।
60-70% हामी अझै पनि बाहिरको डिपेन्डेन्ट छौँ। त्यसमा त्यो अभाव चाहिँ 3 महिना नाकाबन्दी भएपछि 3 महिनालाई स्टक त कसैको हुँदैन, स्वाभाविक हो।
हुँदैन। हजुर।
नाकाबन्दीले बर्बाद पारेको छ, अभाव छ। अहिलेसम्म आजको दिनसम्म यताको उता ऊ भयो, उसको बदला ऊ खानुहोस्, बिरामीलाई अप्ठ्यारो पाए पनि, बिरामीले नमाने तापनि पहिला पहिले हामीले नै के भन्थ्यौँ भने यो औषधि बाहेक अर्को नखानु है भन्थ्यौँ।
ए हजुर।
अहिले हाम्रै मुखले त्यसको सट्टा अर्को खाए पनि खानुहोस् भन्छौँ। त्यो अप्ठ्यारो छ। तर मैले के भन्छु भने मुटुको मात्रै होइन, यो समस्या चाहिँ ओभरअल औषधिको
हजुर। र सबभन्दा धेरै समस्या चाहिँ मुटुको भन्ने छ डाक्टर साहब, बाहिर हाम्रो सब फार्मेसीमा त।
मुटु, डायबिटिज, आइसियुमा बस्ने सिरियस बिरामीका एन्टिबायोटिकहरू, ती सबै सुईजन्य औषधिहरू, ड्रिपजन्य औषधिहरू जम्मै हामी डिपेन्डेन्ट छौँ बाहिरबाट आउँछ।
हजुर हजुर
कडा कडा एन्टिबायोटिकहरू ती सबैमा अभाव।
हजुर डाक्टर साहब। हजुर डाक्टर साहब, यो हामी कहाँ यहाँले भन्नुभयो नि धन्नै 30-40% मात्रै हाम्रो बजारले हाम्रो औषधिले चाहिँ धान्छ भनेर। अब एउटा यो त अलिकता गतिलो पाठ पनि भयो होला होइन डाक्टर साहब, बुझ्ने हो भनेदेखि सरकारवालालाई।
पाहाड त 46 सालको आन्दोलनपछि हुनुपर्ने हो। त्यसपछि हामीले के गर्यौँ भन्नुहोस्? 1 किलोमिटर बाटो जोडेका छैनौँ, केही राम्रो कुरा गरेन। यही मेडिकल कलेज दुई चारवटा खोले, त्यति, अरू केही पनि देखिएको छैन। त्यो पनि प्राइभेट सेक्टरले खोले हो। गभर्मेन्ट सेक्टर सधैँ सत्ता खिचातानीमै बितायो कि भन्नुहोस्।
अवश्य। हजुर।
यो भएका पहाडका जम्मै जमिनहरू जमिन बाँझै छन्, तराई बाँझो छ, जम्मै मान्छे कतार पठाउने, अनि देश कहाँबाट उँभो लाग्छ र भन्नु।
हजुर डाक्टर साहब, अब मलाई यो भनिदिनुहोस् अन्तिममा कि हामीले उत्पादन गरेका औषधिहरू चाहिँ अलिकता क्वालिटीमा पनि नाक खुम्च्याउने जस्तो डाक्टर साहबहरूले पनि रिफर नगर्ने जस्तो गुनासो पनि कता कता सुनिन्छ, त्यस्तै हो डाक्टर साहब हाम्रो औषधिको क्वालिटी जति उत्पादन हुन्छ?
अब हेर्नुहोस्, जुन औषधि 20औँ वर्ष, 25औँ वर्ष, 50औँ वर्षदेखि उत्पादन छ, त्योभन्दा कान्छा हाम्रा कम्पनीहरू मेरो विचारमा त्यो लेभलमा पुग्दै होलान्, एउटा कुरा।
हजुर।
अर्को कुरा, मल्टिनेसनल कम्पनीका औषधिहरू जुन सेम औषधि इङ्ल्यान्ड जान्छ, अस्ट्रेलिया जान्छ, अफ्रिका जान्छ भने तिनीहरूको लेभलमा हाम्रो नहुन सक्छ। तर त्यसको अर्थ त्यसको पछि लाएर हामी नेसनल इन्डस्ट्रीलाई अपव्याख्या गर्ने, अपमान गर्ने, सपोर्ट नगर्ने गर्दैनौँ। परिस्थिति जान्ने व्यवहार गरेर हामीले हाम्रो औषधिलाई राम्रो सपोर्ट गरेका छौँ। हाम्रा नेपाली औषधि विकास हुनुपर्छ। विकास भएर कम्पिटिसनमा आएर राम्रो गरेर क्वालिटी बन्ने यसैबाट त हो नि।
अवश्य।
आखिर 2-4 वर्षपछि त त्यही क्वालिटी बन्दै जान्छ, कम्पिटिसन हुन्छ, राम्रो आउँछ। त्यस कारण राम्रो छैन भन्न हुन्न, हामी ग्रो गर्दैछौँ, राम्रो हुँदैछ।
हजुर डाक्टर साहब, अब चाहिँ अन्तिममा जस्तो यो नाकाहरूमा जहिले अहिले औषधि बोकेका मालवाहक ट्रकहरू जसरी बसिरहेछ नि डाक्टर साहब, जस्तो त्यसको पनि त औषधि राख्ने पनि त तापक्रम त निश्चित हुन्छ होला। ती औषधिहरू जुन 2 महिना 3 महिनादेखि चाहिँ त्यो नाकामा बसिरहेछन्, ती औषधिहरू फेरि ल्याएर काठमाडौँ ल्याएर बिक्री गर्दाखेरि त्यो औषधिले काम गर्छ डाक्टर साहब?
अब त्यो केही मात्रामा पोटेन्सियल लस हुनसक्छ। त्यो मात्र होइन नि त, हाम्रा नेसनल इन्डस्ट्री पनि हाम्रो र मेटेरियल भनौँ न, हाम्रो कच्चा पदार्थ त आउने उतैबाट हो, चाहे चाइनाबाट आओस्, चाहे अस्ट्रेलियाबाट आओस्, चाहे अमेरिकाबाट आओस्, आउने त सीबाटै हो, कलकत्ताबाटै हो। ती पनि त रोकिए नि। हाम्रा नेपाली कम्पनीका पनि अब धेरैजसो औषधि अहिले कम भइसक्यो। त्यस कारण यो नाकाबन्दीले औषधि मात्रै नभनौँ, सम्पूर्ण कुरा हेर्नुहोस्। अब केही ट्रक चाहिँ खाद्यान्न माछाहरू आएछन्, अर्कै कुरो हो, तर सङ्कट चाहिँ सम्पूर्ण रूपमा छ। हामी घाँटी अठ्याएर मारेको छ होइन नाकाबन्दीले, त्यो मरिरहेछौँ हामी त्यो।
हस्, धन्यवाद डाक्टर साहब, यो महत्त्वपूर्ण छ। वीर अस्पतालमा मात्र नभएर समग्र चाहिँ अहिले देशमा नै औषधालय यो औषधिहरूको चाहिँ अभाव जस्तो देखिन्छ। डाक्टर साहबलाई के के जानकारी छ डाक्टर साहब, कुन कुन औषधिहरूको अभाव छ नाकाबन्दीले मुख्य गरी?
अब राष्ट्रिय रूपको समस्या हो यो, हाम्रो मात्रै समस्या होइन। राष्ट्रिय रूपको समस्याको रूपमा हुँदाखेरि वीर अस्पताल पनि त्यो समस्याबाट अछुतो पक्कै छैन।
हजुर,
त्यस भएर केही न केही रूपमा हामी अछुतो छैन, समस्या सुरु भइसकेको छ। एउटा इन्धनको समस्या छ, इन्धनको समस्या धेरै ठाउँबाट कुरा भइसकेर म इन्धनको समस्यातिर गइनँ। औषधिको समस्याको बारेमा कुरा गर्दाखेरि हामीसँग इमर्जेन्सीमा प्रयोग हुने औषधि, ओटीमा प्रयोग हुने औषधि, आइसियुमा प्रयोग हुने औषधिहरू जुन इमर्जेन्सी ड्रग हो तिनीहरू बिस्तारै कम हुँदै गएको छ। औषधि सप्लाई हामी कहाँ किन आफ्नै औषधि पसल छैन, हामीले अरूसँग औषधि किन्ने हो र अर्को हाम्रो मौजदात रहन्छ। मौजदातमा भएको औषधिबाट अहिलेसम्म हामीले औषधि सञ्चालन हामीसँग भएको सेवा सञ्चालन गरेका छौँ।
अर्काइभमा चाहिँ हामीसँग कति छ डाक्टर साहब?
अब अहिले यति नै भएर कति दिनलाई पुग्छ र भनेर भन्न चाहिँ सकिने अवस्था छैन। हिजोको अवस्था भयो भने 10-15 दिन, हप्ता 2 हप्तामा सकिन्थ्यो होला। अहिले किन बिरामीको सङ्ख्या धेरै नै घटेको छ। जति बिरामी हाम्रो ओपिडीमा आउनुहुन्थ्यो त्यो बिरामीको सङ्ख्या चाहिँ निकै घटेको छ, लगभग आधा जस्तो छ। त्यसै कारणले हामीसँग भएको औषधि नै बिरामी कम हुने बित्तिकै त दिन त बढ्यो नि, त्यसरी बढ्ने भएको छ। र यो कुराको जानकारी के के यहाँ भन्ने बेला कुरा गर्दाखेरि के छ भने इमर्जेन्सी ड्रग मात्रै भनिन्छ।
हजुर।
इमर्जेन्सी ड्रगसँग चाहिने अरू सब्सिडारी पनि चाहिने हुन्छ। तपाईँको इन्भेस्टिगेसनलाई पनि चाहियो, प्याथोलोजीको रिएजेन्ट चाहियो, एक्सरेको लागि रिएजेन्टहरू मतलब सामग्रीहरू पनि चाहियो। त्यो बेगर डायग्नोसिस नभइकन त तपाईँ ट्रिटमेन्ट गर्न सक्नुहुन्न।
सक्नु
सुई त ल्याउनुहुन्छ, सुईलाई चाहिने सिरिन्ज त इमर्जेन्सीभित्र पर्दैन, तर सिरिन्ज त चाहियो नि, त्यो नभए केले सुई लगाउनुहुन्छ।
अवश्य।
ब्लड ब्यागको समस्या छ, ब्लड डोनेसन दिने मान्छे छन् तर ब्लड ब्यागको समस्या छ। त्यो कारणले गर्दा अब यस्तै समस्या केही दिनसम्म नै अझै लम्बियो भने अब हामीलाई पनि निकै कठिनाइ हुन्छ। यो कुराको हामीले जानकारी गरेका छौँ।
तत्काल डाक्टर साहब, जस्तो मैले सुनेको बाहिर कुरा गर्दाखेरि, यहाँ डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि पनि र बिरामीसँग कुरा गर्दाखेरि मुख्य समस्या चाहिँ मुटुमा र मुटुको बिरामीलाई र सुगरको बिरामीलाई अलिक बढी देखिया जस्तो कुरा आयो।
अब त्यो चाहिँ म कहाँ नोटिस आएको छैन, किनभने मुटुको बिरामीले खाने लङ टर्मको औषधि र सुगरको डायबिटिजले खाने औषधि जुन पसलमा उहाँहरूले लिनुहुन्छ, हामीले पुरै सबै बाँड्दैनौँ। औषधि पसलमा गएर लिनुहुन्छ। औषधि पसलमा लिँदाखेरि त्यो औषधि सकिएको अवस्था होला, त्यो चाहिँ पसलसँग सोध्नुपर्ने हुन्छ, किन हामीले डिस्ट्रिब्युसन गर्दैनौँ, त्यो अस्पतालबाट डिस्ट्रिब्युसन गर्दैनौँ।
अवश्य हो डाक्टर साहब।
एक दोस्रो कुरो अब पाइँदैन के पाइँदैन के भने त्यो त सधैँ खानुपर्ने औषधि हो नि। मुटुको रोग डायबिटिज भनेको सधैँ खानुपर्ने हुँदा कतिपय हाम्रो बानी के छ अलिकति मतलब स्टोर गरेर राख्ने पनि त्यो कारणले सकिएको अवस्था छ कि त्यसको बारेमा म कहाँ जानकारी आएको छैन। मैले केमा सरोकार राखेको छु भने इमर्जेन्सी तत्काल जो बिरामी आउँछ इमर्जेन्सी ड्रग नपाएर बिरामीको ज्यान नजाओस्। यी पनि डायबिटिज हाइपरटेन्सनको बिरामीले पनि औषधि खान पाएन भने कम्प्लिकेसन हुन्छ, तर ती औषधिहरू औषधि पसलबाट लिने भएको हुनाले र हामीले डिस्ट्रिब्युसन नगर्ने हुनाले हामी त्यतातिर भन्दा अस्पतालमा दिएको सेवालाई कसरी सुचारू गर्न सकिन्छ भन्नेतिर लागेर यो कुराको हामी जानकारी सम्बन्धित ठाउँमा भनेको स्वास्थ्य मन्त्रालयले जानकारी दिइसकेका छ।
अवश्य। हजुर। अनि डाक्टर साहब, यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो ओहोर दोहोर कसरी के गरिरहनु भएको डाक्टर साहब यो भेहिकलमा?
अब इन्धनको समस्या छ, सरकारले नीतिगत रूपमा नै निजी सवारी साधनलाई इन्धन नदिने भनेपछि हामीले त्यसमा जिकिरी गर्नु भएन।
भएन।
सरकारले अहिले एम्बुलेन्सको लागि हामीलाई इन्धन उपलब्ध गराएको छ र हामीसँग लिमिटेड भएको जुन सवारी साधन छ त्यसलाई चाहिँ सरकारले धेर थोर गरेर सवारी साधनमा दिएको इन्धन छ, त्यो इन्धनले हामीले बिहान र बेलुका ल्याउने र पुर्याउने गरेका छौँ। तर त्यो असाध्यै न्यून छ। त्यसैले धेरैजसो हाम्रा चिकित्सक स्वास्थ्यकर्मीहरू नजिक हुने जति हिँडेर आउनुहुन्छ, कसै कसैले साइकलको माध्यमबाट आउनुहुन्छ, कसैले अरू कुनै कसैसँग लिफ्ट लिएर के लिएर, अनि बिचमा कसैले अस्ति बाँड्यो नि तेल, त्यो बाँड्ने बेलामा दुई घन्टौँ लाइन बसेर पनि अलिअलि तेल राखेर आउन चाहिँ आइराख्नुहुन्छ, तर के भने इरेगुलर छ।
हजुर, अब अन्तिममा चाहिँ यहाँले भन्नुभयो नि बिरामीको सङ्ख्या चाहिँ कम भयो भनेर भन्नुभयो, कि नाकाबन्दीकै कारणले गर्दाखेरि हो?
अब हामीले अब किनभने गत वर्ष हामीले दार्जिलिङ भनेको गत वर्षसम्म हो, जो मान्छे आयो त्यो मान्छे आइसकेपछि फेरि जान सकेन। यो सिजनलाई तपाईँले तीन भागमा बाँड्नुपर्ने हुन्छ। एउटा समर सिजन निकै धेरै बिरामी हुन्छन्, विन्टर सिजनमा अलिक कम हुन्छन्, यो बिचको बेला चाडपर्वको बेलामा रिलेटिभली अलिकति घट्ने बिरामी हो। तर गत वर्षकोसँग कम्पेयर गर्ने हो भने हामीसँग लगभग 50% मात्रै बिरामी होला अहिले, त्यो घटेको छ। र जो बिरामी आउनुहुन्छ आइसकेपछि त्यो नाकाबन्दीमा यातायात सञ्चालन फ्री छैन, अलिक गाह्रो छ नि, कठिन छ, त्यही कारणले होला जस्तो हामीलाई लाग्छ। आउनुहुन्छ, आएपछि फेरि जाने कसरी, पहिला आउने समस्या, आएपछि फेरि जाने समस्या।
र बजारमा यसरी औषधिको अभाव सुरु भएको छ, त्यसमा पनि मुटु सुगरका रोगीहरूको औषधि पाउनको लागि निकै मुस्किल छ। डाक्टरहरूले पहिला जुन औषधि पेसेन्टको लागि दिने गरेका थिए अहिले त्यसको अप्सनमा पनि खाऊ भन्न आफूहरू बाध्य रहेको बताएका छन्। सँगसँगै वीर अस्पतालको हकमा कुराकानी गर्न पर्दा केही मौजदात औषधिहरू रहेको र अहिले ठ्याक्कै डराइहाल्न पर्ने अवस्था नभए पनि अवस्था यही रहिरह्यो भने अबको मौजदात पनि केही समयमा सकिने र इमर्जेन्सीको बिरामीलाई पनि गाह्रो हुने हामीले जानकारी पायौँ। र छिटोभन्दा छिटो नाकाबन्दी हटाउँदै इन्धन लगायतका दैनिक उपभोग्य वस्तु र सँगसँगै औषधिको व्यवस्थापन गर्नको लागि पनि सबैको सरकारसँग माग थियो। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा साथ दिने पूर्वाधिकारीलाई विशेष आभार। कञ्चन अर्याल बिदा माग्छु।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real bus Litchi. YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
प्रेस्टिज फ्लोर म्याट्स, म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
New Look BB Cream for my perfect look.